आज हामी कक्षा 12 को बोर्ड इक्जाममा अकाउन्टको लङ एन्सर क्वेसनमा सोधेको क्वेसनको चाहिँ सोलुसन गर्न गइरहेका छौँ र हामी चाहिँ नेक्स्ट अपकमिङ भिडियोमा बाँकी चाहिँ क्वेसनहरूको पनि सोलुसन गर्नेछौँ। र अहिले हामी चाहिँ क्वेसन नम्बर 20 को चाहिँ सोलुसन गर्छौँ। र क्वेसन नम्बर 20 मा हामीले चाहिँ ट्रायल ब्यालेन्स दिएको छ हैन, र हामीलाई केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ। र यहाँबाट हामीले रिक्वायर्डमा के सोधेको छ भन्दाखेरि प्रफिट अर लस एकाउन्ट बनाउनको लागि भनेको छ एनएफआरएसबाट, त्यसै गरी फाइनेन्सियल पोजिसन पनि एनएफआरएसबाट बनाउनको लागि भनेको छ। अथवा हामीले चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। अर्को भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, यो भनेको ब्यालेन्स सिट हो। र यहाँबाट हामीले यो दुईटा मेथडबाट कुनै चाहिँ एउटा मेथडबाट चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। र अहिले म चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट चाहिँ गर्न गइरहेको छु। अब चाहिँ यसको सोलुसनतर्फ लागौँ। फर्स्टमा त हामी चाहिँ माथि चाहिँ हेडिङमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ लेख्छौँ। त्यसपछि हामी चाहिँ पर्टिकुलर्स डिटेल्स एमाउन्टको चाहिँ बक्स चाहिँ क्रिएट गर्छौँ। फर्स्टमा हामीले चाहिँ सेल्स लेख्नुपर्ने हुन्छ। सेल्स अहिले कति दिएको छ क्वेसनमा, यहाँ हेर्नु त, सेल्स अहिले हामीलाई 5 लाख दिएको छैन। सो फर्स्टमा हामी सेल्स 5 लाख लेख्छौँ र यसमा डिस्काउन्ट एलाउड सेल्स रिटर्न छ भने लेस गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ डिस्काउन्ट एलाउड सेल्स रिटर्न चाहिँ दिएको छैन भने हामीले फर्स्टमै चाहिँ सेल्स लेख्नुपर्ने हुन्छ। र सेल्समा हामीले लेस चाहिँ कस्ट अफ गुड सोल्ड गर्नुपर्ने हुन्छ। कस्ट अफ गुड सोल्ड चाहिँ कसरी निकाल्ने भन्दाखेरि ओपनिङ स्टक प्लस पर्चेज र पर्चेजसँग जति पनि एक्सपेन्सेस हुन्छ हैन, खर्चहरू चाहिँ रिलेटेड हुन्छ, त्यो सबै खर्चहरू चाहिँ एड गर्नुपर्ने हुन्छ र माइनस चाहिँ क्लोजिङ स्टक गर्नुपर्ने हुन्छ है त। र अहिले ओपनिङ स्टक कति दिएको छ यहाँ हेर्नु त, ओपनिङ स्टक कति दिएको छ, 30,000 दिएको छ। सो हामीले यहाँ 30,000 लेख्यौँ। त्यसै गरी पर्चेज कति दिएको छ, 2,50,000। सो यहाँ 2,50,000 भयो। त्यसै गरी वेजेस कति दिएको छ, वेजेस चाहिँ 50,000 दिएको छ। सो वेजेस चाहिँ 50,000 हामी यहाँ लेख्यौँ। त्यसै गरी कस्टम ड्युटी पनि दिएको छ। कस्टम ड्युटी चाहिँ यो पनि यसमै हामीले एड गर्नुपर्ने हुन्छ र बाँकी चाहिँ अरू खर्चहरू चाहिँ यो भित्र पर्दैन। अब चाहिँ हामीले के लेस गर्नुपर्ने हुन्छ भने क्लोजिङ स्टक। क्लोजिङ स्टक चाहिँ एडिसनलमा दिएको क्लोजिङ स्टक चाहिँ यहाँबाट लेस गर्नुपर्ने हुन्छ। र यो चारवटालाई चाहिँ एड गरेपछि र यो चाहिँ 50,000 माइनस गरेपछि 2,90,000 आयो हैन। यो भनेको हाम्रो सिओजिएस आयो, कस्ट अफ गुड्स सोल्ड आयो। अब सेल्स माइनस सिओजिएस गर्नुपर्ने हुन्छ। 5 लाख माइनस 2,90,000 गरेपछि 2,10,000 आयो हैन। यो भनेको हाम्रो ग्रस प्रफिट आयो क्या। अब ग्रस प्रफिटमा हामीले अपरेटिङ एक्सपेन्सेसहरूलाई चाहिँ लेस गर्नुपर्ने हुन्छ। अपरेटिङ एक्सपेन्सेसलाई हामी चाहिँ दुईटा चाहिँ हेडिङमा लेख्छौँ। फर्स्ट भनेको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यसमा चाहिँ अफिससँग रिलेटेड खर्चहरू चाहिँ हामी यसमा लेख्छौँ। अफिससँग रिलेटेड खर्च कुन हो यहाँ हेर्नु त, यो ट्रायल ब्यालेन्समा एउटा चाहिँ स्यालेरी मात्र दिएको छ। स्यालेरी कति दिएको छ, 45,000 दिएको छ भने हामी 45,000 चाहिँ एडिसनलमा दिएको स्यालेरी ड्यू चाहिँ एड गर्नुपर्ने हुन्छ। यो स्यालेरी ड्यू भनेको आउटस्ट्यान्डिङ हो क्या, आउटस्ट्यान्डिङ छ भने हामीले रिलेटेड आइटममा चाहिँ एड गर्नुपर्ने हुन्छ। कति दिएको छ, 5,000 दिएको छ भने हामी यहाँ 5,000 एड गर्छौँ र 45,000 प्लस 5,000 गरेपछि 50,000 आयो होइन। अब अर्को आइटम भनेको डेप्रिसिएसन चाहिँ हुन्छ। डेप्रिसिएसन कति दिएको छ यहाँ हेर्नु त, 10% दिएको छैन अन मेसिनरीमा। सो हामीले चाहिँ मेसिनरीको चाहिँ 10% लिनुपर्ने हुन्छ। मेसिनरी कति दिएको छ, 3 लाख दिएको छ भने 3 लाखको 10% भनेको 30,000 भयो होइन। सो हामी यहाँ चाहिँ depreciation at the rate 10% on machinery भनेर 30,000 लेख्छौँ। त्यसै गरी अर्को रहेको छ यहाँ हेर्नु त, prepaid insurance premium expired. Expired भनेको छ भने यो पनि खर्च हो भने बुझ्नु पर्यो क्या। माथि प्रिपेड इन्सुरेन्स यो भनेको एसेट्स भयो होइन, तर एक्सपायर्ड छ भने त्यो हाम्रो खर्च हुन्छ भने बुझ्नु पर्यो क्या। अब यो तिनटालाई चाहिँ एड गरेपछि 1,05,000 आउँछ होइन। त्यसै गरी अब हामी बी हेडिङमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू लेख्छौँ र यसमा चाहिँ सेलिङसँग जति पनि रिलेटेड एक्सपेन्सेसहरू हुन्छ त्यसलाई हामीले एड गर्नुपर्ने हुन्छ। यसमा हेर्नु त ट्रायल ब्यालेन्समा हामीलाई एउटा चाहिँ एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेर दिएको छ। सो हामी चाहिँ अहिले यसलाई चाहिँ यसमा रेकर्ड गर्छौँ। 10,000 दिएको छ होइन, सो 10,000 भयो होइन। अब टोटल अपरेटिङ एक्सपेन्सेस भनेको यो टोटल भनेको ए भयो, यो भनेको बी भयो होइन। 1,05,000 प्लस 10,000 गरेपछि 1,15,000 आयो होइन। अब हामीले ग्रस प्रफिट 2,10,000 आएको छ होइन। अब त्यसमा चाहिँ अपरेटिङ एक्सपेन्सेस चाहिँ 1,15,000 लेस गर्नुपर्ने हुन्छ। अब 2,10,000 माइनस 1,15,000 गरेपछि 95,000 हाम्रो आयो होइन। यो भनेको हाम्रो इन्कम फ्रम अपरेसन आयो क्या। हामीले gross profit minus total operating expenses less गरेपछि हाम्रो चाहिँ इन्कम फ्रम अपरेसन आउँछ। ल, अब इन्कम फ्रम अपरेसनमा हामीले एड चाहिँ अदर इन्कम एन्ड गेन्सहरू एड गर्छौँ र त्यसै गरी लेस चाहिँ अदर एक्सपेन्सेसहरू गर्छौँ। अब अदर इन्कम भनेको के हो, यहाँ हेर्नु त, हामीलाई डिस्काउन्ट रिसिप्ट दिएको छ 5,000, त्यसै गरी डिभिडेन्ड रिसिप्ट पनि दिएको छ 4,000 होइन। यो भनेको हाम्रो अदर इन्कम भयो क्या। पिएल एकाउन्टमा होइन, सिआर साइडमा जति पनि आइटमहरू जान्छ होइन, त्यो भनेको हाम्रो अदर इन्कम भयो क्या। सिम्पल बुझ्ने हो भने पिएल एकाउन्टमा होइन, जति पनि सिआर साइडमा जाने आइटमहरू हुन्छ त्यो भनेको हाम्रो इन्कम हुन्छ भने बुझ्नु पर्यो क्या। दुईटा दिएको छ भने हामी चाहिँ डिस्काउन्ट र डिभिडेन्ड रिसिप्ट भनेर हामी चाहिँ यहाँ दुईटा चाहिँ दुईटैको एमाउन्ट चाहिँ यहाँ लेख्यौँ होइन। त्यसै गरी अब लेसमा चाहिँ अदर एक्सपेन्सेसहरू चाहिँ लेस गर्नुपर्ने हुन्छ। अदर एक्सपेन्सेस भनेको इन्ट्रेस्ट भयो होइन। इन्ट्रेस्ट एक्सपेन्सेस छ भने त्यो भनेको हाम्रो अदर एक्सपेन्सेस छ भने बुझ्नु पर्यो। अहिले यहाँ माथि हेर्नु त, इन्ट्रेस्ट अन डिभेन्चर दिएको छ, कति दिएको छ? 13,000 दिएको छ होइन। सो हामीले चाहिँ इन्ट्रेस्ट अन डिभेन्चर भनेर 13,000 चाहिँ लेख्नुपर्ने हुन्छ। अदर इन्कम कति भयो टोटल? 9,000 र अदर एक्सपेन्सेस कति भयो? 13,000 होइन। अब 9,000 माइनस 13,000 गरेपछि कति हुन्छ? माइनस चाहिँ 4,000 हुन्छ होइन। सो हामीले यहाँ कोस्ट दिएर 4,000 लेख्यौँ होइन। अब 95,000 माइनस 4,000 गरेपछि कति आउँछ? 91,000 आउँछ। यो भनेको हाम्रो अब नेट इन्कम बिफोर ट्याक्स आयो होइन। अब यसमा हामीले लेस चाहिँ ट्याक्स चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त, प्रोभिजन फर इन्कम ट्याक्स भनेर दिएको छ क्या 25%। अब हामीले लेस चाहिँ provision for income tax at the rate 25% चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। अब 91,000को 25% कति हुन्छ? 22,750 हुन्छ होइन। अब 91,000 माइनस 22,750 गरेपछि कति आउँछ भन्दाखेरि 68,250 आयो। यो भनेको हाम्रो नेट इन्कम आफ्टर ट्याक्स आयो। यो त हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भयो होइन। अब त्यसै गरी अब हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यानि कि अब हामीलाई ब्यालेन्स सिट चाहिँ बनाउनु पर्ने हुन्छ है त। अब चाहिँ हामी ब्यालेन्स सिटतर्फ लागौँ है त। फर्स्टमा त हामी ब्यालेन्स सिट एज अन चाहिँ डेट दिएको छ भने यहाँ हामीले डेट लेख्नुपर्ने हुन्छ, 31st जे दिएछ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। र यसको फर्मेट भनेको अघि चाहिँ यसमा पर्टिकुलर्स थियो भने अहिले चाहिँ यसमा हामीले एसेट्स लेख्नुपर्ने हुन्छ, डिटेल्स एमाउन्ट चाहिँ सेम रहन्छ है त। फर्स्टमा हामीले करेन्ट एसेट चाहिँ हरू चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। करेन्ट एसेट चाहिँ कुन कुन दिएको छ यहाँ हेर्नु त। डेप्टर्स दिएको छ हामीले एउटा करेन्ट एसेट्समा, अर्को भनेको क्यास दिएको छ, अर्को भनेको प्रिपेड पनि दिएको छ, क्लोजिङ स्टक दिएको छ होइन। चारवटा हामीले चाहिँ करेन्ट एसेट्समा दिएको छ भने अब चाहिँ चारवटाको एमाउन्ट चाहिँ हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। डेप्टर्स कति दिएको छ? 1 लाख दिएको छ भने हामीले 1 लाख लेख्नुपर्ने हुन्छ डेप्टर्समा। त्यसै गरी प्रिपेड इन्सुरेन्स प्रिमियम कति दिएको छ? 35,000 दिएको छ होइन, 35,000। तर एडिसनल इन्फर्मेसनमा यहाँ हेर्नु त एक्सपायर्ड पनि भनेको छ क्या। अब एक्सपायर्डलाई चाहिँ हामीले प्रिपेड इन्सुरेन्स प्रिमियमबाट लेस गर्नुपर्ने हुन्छ क्या। अब 35,000 माइनस यो एक्सपायर्डलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ, माइनस 25,000, बाँकी भनेको 10,000 आयो। त्यसै गरी क्यास पनि करेन्ट एसेट्स हो भनेर हामीलाई थाहा छ। कति दिएको छ? 76,000 दिएको छ होइन। सो हामीले क्यासमा चाहिँ 76,000 चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको क्लोजिङ स्टक, यो क्लोजिङ स्टक कति दिएको छ? 50,000 दिएको छ भने अब 50,000 चाहिँ हामी क्लोजिङ स्टकमा लेख्छौँ र यो सबैलाई एड गरेपछि हाम्रो टोटलमा कति आयो भन्दाखेरि 2,36,000 आयो क्या। त्यसै गरी अर्को चाहिँ हाम्रो हेडिङ चाहिँ इन्भेस्टमेन्ट हुन्छ, तर यसमा इन्भेस्टमेन्ट चाहिँ कति पनि दिएको छैन। सो हामीले डाइरेक्ट चाहिँ अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भित्र पर्ने आइटमहरू लेख्छौँ। यो भनेको फिक्स एसेट्स हो क्या। अब फिक्स एसेट्सभित्र पर्ने आइटमहरू कुन कुन हो हेर्नु त। एउटा मेसिनरी दिएको छ हामीलाई, कति दिएको छ? 3 लाख दिएको छ। सो मेसिनरी भनेर हामीले यहाँ 3 लाख र यहाँ हेर्नु त एडिसनलमा हामीले डेप्रिसिएसन पनि दिएको थियो नि त 10%। हामीलाई थाहा छ डेप्रिसिएसन हामी जहिले पनि एसेट्सबाट लेस गर्छौँ क्या। सो 3 लाख माइनस 30,000 गरेपछि 2,70,000 आयो। अर्को भनेको यहाँ फिक्स एसेट्समा पर्ने आइटम अर्को भनेको यहाँ फर्निचर पनि दिएको छ क्या। सो हामीले अब फर्निचरको पनि रेकर्ड गर्नुपर्ने हुन्छ 1,20,000 र यो दुईटालाई टोटल गरेपछि 3,90,000 आउँछ।
र अब हामीले चाहिँ टोटल एसेट्स भनेर ए प्लस दुईटैलाई एड गर्ने, दुईटैलाई एड गरेपछि 6,26,000 आयो। यो भनेको टोटल एसेट्स आयो होइन। अब हामीले लाइबिलिटिज एन्ड ओनर्स इक्विटी निकाल्नु पर्ने हुन्छ। तपाईँले liabilities and share holders equity, owners equity जे पनि लेख्न सक्नुहुन्छ है त, सेयर होल्डर्स इक्विटी जे पनि लेख्न सक्नुहुन्छ। यसको फर्स्ट हेडिङ के हुन्छ भन्दाखेरि current liabilities and provision. Current liabilities and प्रोभिजनहरू चाहिँ यसमा चाहिँ रेकर्ड हुन्छ। करेन्ट लाइबिलिटिजमा हामीलाई एउटा क्रेडिटर्स दिएको छ, सुरुमै कति दिएको छ? 50,000 दिएको छ भने हामीले 50,000 लेख्यौँ। स्यालेरी ड्यू, आउटस्ट्यान्डिङहरू, पेबलहरू जति पनि हुन्छ यो सबै करेन्ट लाइबिलिटिजभित्र पर्छ। स्यालेरी ड्यू कति दिएको छ? 5,000 दिएको छ भने स्यालेरी ड्यू भनेर हामीले यहाँ 5,000 लेख्नुपर्ने हुन्छ। त्यसै गरी प्रोभिजन फर इन्कम ट्याक्स, यहाँ हेर्नु त एडिसनलमा प्रोभिजन फर इन्कम ट्याक्स भनेको छ होइन। सो अब यसको पनि रेकर्ड गर्नुपर्ने हुन्छ। हामीले अघि 25% कति निकालेका थियौँ? के अरे 22,750 होइन। सो हामीले प्रोभिजन फर इन्कम ट्याक्स भनेर 22,750 लेख्नुपर्ने हुन्छ। र यो टोटलमा कति आउँछ भन्दाखेरि 77,750 आयो होइन। त्यसै गरी लङ टर्म डेप्ट, यो लङ टर्म डेप्ट भनेको ब्याङ्क लोनहरू भयो हजुरको होइन। त्यसै गरी बोन्ड, डेभेन्चर, लङ टर्म लोनहरू चाहिँ यसभित्र पर्छ। हामीलाई चाहिँ ट्रायल ब्यालेन्समा एउटा मात्र दिएको छ डेभेन्चर भनेर। डेभेन्चर कति दिएको छ? 1,30,000 दिएको छ भने 1,30,000 लेख्यौँ, टोटलमा 1,30,000 आयो। त्यसै गरी अब सीमा चाहिँ हामीले सेयर होल्डर्स फन्ड लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ सेयर क्यापिटल चाहिँ पर्छ। सेयर क्यापिटल कति दिएको छ? 3,50,000 दिएको छैन। सो 3,50,000 प्लस नेट इन्कम अथवा नेट प्रफिट चाहिँ यसमा हामीले एड गर्नुपर्ने हुन्छ। अघि चाहिँ हाम्रो नेट इन्कम कति आएको थियो? 68,250 होइन। यो हामीले नेट इन्कम आफ्टर ट्याक्सवाला लिनुपर्ने हुन्छ ल। 68,250, यो दुइटैलाई टोटल गरेपछि 4,18,250 आउँछ होइन। र यो एबिसी यो तिनटैलाई एड गरेपछि 6,26,000 आयो। हामीले के बुझ्नुपर्छ भने टोटल एसेट्स इक्वल टु जति आयो होइन, त्यसै गरी टोटल लाइबिलिटिज प्लस ओनर्स इक्विटीको पनि सेम आउनुपर्छ क्या। टोटल एसेट्स 6,26,000 आयो। त्यसै गरी total liabilities and owners equity 6,26,000 आयो होइन। भनेपछि यो हामीले गरेको हिसाब चाहिँ ठिक छ भने बुझ्नु पर्यो क्या। यो दुईटा चाहिँ जहिले पनि इक्वल आउनु पर्यो क्या। Total liabilities and total assets सधैँ हामीले इक्वल बनाउनु पर्ने हुन्छ। अर्थात् इक्वल आयो भने हाम्रो हिसाब ठिक छ भने बुझ्नु पर्यो। र सिम्पली म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने ट्रायल ब्यालेन्समा जति पनि आइटमहरू दिएको छैन त्यसको चाहिँ एक ठाउँमा मात्र रेकर्ड हुन्छ, तर एडिसनल इन्फर्मेसनमा जति पनि आइटमहरू दिएको छैन यिनीहरूको चाहिँ दुई पटक चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। जस्तै क्लोजिङ स्टकमा हामीले फर्स्टमा चाहिँ सिओजिएसमा हामीले रेकर्ड गऱ्यौँ होइन, त्यसै गरी यहाँ करेन्ट एसेट्समा पनि रेकर्ड गऱ्यौँ। त्यसै गरी प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड यसलाई चाहिँ हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा रेकर्ड गऱ्यौँ। अर्को भनेको यहाँबाट हामीले प्रिपेड इन्सुरेन्समा लेस गरेका छौँ। त्यसै गरी स्यालेरी ड्यू छ भने स्यालेरीमा फर्स्टमा हामीले एड गरेका थियौँ भने अर्को पटक चाहिँ स्यालेरी ड्यू भनेर करेन्ट लाइबिलिटिजमा हामीले सो गरेका थियौँ। त्यसै गरी डेप्रिसिएसन एन्ड मेसिनरी, डेप्रिसिएसन भनेर फर्स्टमा हामीले जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा चाहिँ देखाएका थियौँ भने अर्को पटक चाहिँ मेसिनरीबाट हामीले लेस गरेका थियौँ। त्यसै गरी प्रोभिजन फर इन्कम ट्याक्स यो भनेको हामीले नेट इन्कममा चाहिँ लेस गरेका थियौँ र अर्को पटक हामीले चाहिँ यसलाई करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनभित्र चाहिँ देखाएका थियौँ क्या।